आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र सँगसँगै कुनै पनि संस्थाले आफ्नो वार्षिक डायरीभित्र के कस्ता किसिमका योजनाहरू, के कस्ता किसिमका कार्यक्रमहरू बनाइराखेका छन् भनेर व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ। दर्शकवृन्द, पछिल्लो क्रममा पोखरा महोत्सवमय बनेको छ। कतिपय महोत्सवहरू सम्पन्न भइसके, कतिपय आउँदैछन् र कतिपय महोत्सवहरू चलिरहेका छन्। सबैले हेर्ने, सबैको प्रतीक्षामा रहेको र सबैले पछिल्लो क्रममा हेरिरहेको पनि भनौँ, विश्व संस्करणको लेखनाथ महोत्सवको आज आठौँ दिन हो। लेखनाथ महोत्सवले चाहिँ 20औं संस्करण पार गरिसकेको छ। यो 20औं संस्करण हो। त्यही पेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष अध्यक्ष एवं राष्ट्रिय उत्पादन प्रदर्शनी संयोजक। जुन यो विश्व संस्करणको लेखनाथ महोत्सव छ, त्यो ठाउँमा एउटा विशेष स्टलहरू पनि राखिएको छ जुन राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्न भनेर गरिएको छ। त्यसको संयोजक पनि हुनुहुन्छ विक्रम कर्मचारी। उहाँलाई फटाफट कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हजुर
लेखनाथ महोत्सवको आज आठौँ दिन,
आठौँ दिन। हजुर
कस्तो चलिरहेछ यो महोत्सव अहिले विश्व संस्करण चाहिँ?
हजुर, पहिलो प्रथम त पब्लिक 4K television मार्फत यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विक्रम कर्मचारी हार्दिक नमन, हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो विश्व संस्करणको लेखनाथ महोत्सव गर्दै गर्दाखेरि हामीलाई अहिले लेखनाथमा विजयपुरबाट कोत्रेसम्मको बाटोको जुन स्तर उन्नति हुँदैछ, स्तर उन्नति हुने क्रममा दर्शकहरूलाई के गाह्रो हुन्छ कि भन्ने हाम्रो एउटा डर थियो। तर त्यो हाम्रो जुन डर थियो त्यो डरलाई चिर्दै दर्शकहरू आइदिनु भएछ। त्यो हिसाबले हामीले अपेक्षा गरे अनुसार नै दर्शक आउने आश लिँदै कार्यक्रम अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
यो आजको दिनसम्म आइपुग्दाखेरिमा दर्शकको उपस्थिति, त्यहाँ हुने आर्थिक कारोबार, त्यहाँ हुने अन्य गतिविधि, यो सबै कुराहरूबाट लेखनाथ उद्योग वाणिज्य सङ्घ सन्तुष्ट छ आठौँ दिनसम्म आइपुग्दा?
हजुर हजुर, हाम्रो महोत्सव गर्नुभन्दा अगाडि हाम्रो जुन अपेक्षा थियो, अपेक्षा अनुसार हामीले झन्डै झन्डै 2,50,000 दर्शक आउने अपेक्षा राखेका थियौँ र हिजोको दिनसम्म 1 लाख दर्शकले भिजिट गरिसकेको स्थिति हो।
ए
कारोबारको हिसाबले पनि झन्डै झन्डै हामी 8-9 करोडको कारोबार हुन्छ भन्ने अपेक्षा राखेका थियौँ।
हिजोसम्म, सातौँ दिनसम्म?
होइन, पुरा महोत्सवभरिमा।
ए महोत्सवभरिमा?
हजुर, अनि अहिलेसम्म 3.5 करोड जतिको कारोबार भइसकेको स्थिति छ।
ए
त्यो हिसाबले हामी सन्तोषजनक नै छौँ।
त्यो कारोबार यतिको भयो भनेर जस्तो 3.5 करोड भन्नुभयो नि होइन, सातौँ दिनसम्म, हिजोसम्म, आज त आठौँ दिन सुरु हुँदैछ।
हजुर हजुर
यसरी यति कारोबार भयो भनेर त्यो अनुमान लगाउनको लागि त्यो क्राइटेरिया हुन्छ नि, त्यो दर्शक धेरै गइदिएर कारोबार बढेको देखिने हो कि होइन?
हजुर हजुर हजुर
अब त्यहाँ दर्शक त भित्र मेला महोत्सव स्थलमा त छिरे होइन, उनीहरूले हातमा केही लिएर निक्लिए कि निक्लेन भन्ने कुराले अर्थ राख्ने होला हो।
हजुर हजुर, यो त तपाईँले भने जस्तो अनुमानित मात्रै हो। एकिन फिगर त महोत्सव भ्याइसकेपछि
ठ्याक्कै त्यो अनुमान गर्नको लागि पनि क्राइटेरिया त हुन्छ नि सर, होइन र?
हो। क्राइटेरिया अब टिकट सेल्सबाट अनि स्टलमा बसेको हाम्रो साथीभाइहरूसँग व्यापार कस्तो भइरहेछ भनेर हामी स्टलमा गएर बुझ्छौँ।
ए
अनि उहाँहरूले यतिको कारोबार भयो भनिरहेको हुन्छ। हामीसँग हजुर टोटल स्टल सङ्ख्या कति छ त्यसले गुणन गरेर हामीले अनुमानित निकाल्ने हो।
आज हामीले यति बेच्यौँ होइन?
त्यो ठ्याक्कै एक्ज्याक्ट नहुन सक्छ, तर के भने हामीले मूल्याङ्कन त गर्नु पऱ्यो। महोत्सवको मूल्याङ्कन गर्ने क्रममा हामीले स्टलको साथीभाइहरूले जुन व्यवसायी मित्रहरूले कति कारोबार गरे त नि भनेर बुझ्ने क्रममा अब उहाँहरूको अपेक्षा अनुसार भयो कि भएन भनेर एउटा अनुमानित लिने मात्रै कुरा हो।
हो हो हो। ए
यो एकुरेसी हुन्छ भन्ने
एक्ज्याक्ट फिगर चाहिँ होइन यो, होइन?
एक्ज्याक्ट फिगर त होइन। एक्ज्याक्ट फिगर त अब भनौँ न हामीसँग पनि हुँदैन एक हिसाबले।
हो हो हो।
एक्ज्याक्ट फिगर त स्टलवाला व्यवसायी साथीहरूसँगै हुन्छ। उहाँले एक्ज्याक्ट फिगर दियो भने महोत्सव भ्याइसकेपछि दियो भने आउन सक्ला, नत्र यो अनुमानित मात्रै नै हो।
हो हो। यो त्यहाँ स्टल राखेर व्यवसाय गर्नुभएको छ नि, त्यहाँ साना व्यवसायदेखि लिएर ठुला किसिमका स्टलहरू पनि छन् होइन, ठुला उद्योग धन्दाका पनि त्यो ठाउँमा छन्।
हजुर हजुर
उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ यो 20औं संस्करणको लेखनाथ महोत्सवबाट भन्ने फिल हुन्छ तपाईँहरू त्यहाँ जाँदा, उहाँहरूसँग कुराकानी गर्दा?
हजुर, यस्तो छ, स्टलवालाहरू त खुसी नै छ। किन भन्दाखेरि हामीले स्टलवालाहरू खुसी नै छौँ भनेर कसरी थाहा पाउँछौँ भने जब महोत्सव सुरु हुन्छ हामी पहिलो एक हप्ता हाम्रो स्थानीय व्यवसायीलाई भनेर बुकिङ खुल्ला गर्छौँ र एक हप्तामा स्थानीय व्यवसायीले बुकिङ लिएन भने पश्चात मात्रै लेखनाथभन्दा बाहिरको व्यवसायलाई बुकिङ खोल्छौँ,
ए बल्ल स्टल अरूले पाउने भयो। ए ए ए
अरूले पाउँछौँ। किनभने हाम्रो सिद्धान्त के भन्दा पहिला स्थानीय व्यवसायीलाई नै प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो सिद्धान्त अनुसार हामी एक हप्ता स्टल चाहिँ स्थानीय व्यवसायलाई मात्रै खोल्छौँ र उहाँले जति बुकिङ लिनुहुन्छ, हामीसँग झन्डै झन्डै 326 स्टल छ, 326 नै स्टल त पक्कै पनि अब स्थानीय व्यवसायले लिनु न, अनि बाँकी रहेको स्टल बुकिङ खोल्छौँ हामी।
ए ए ए ए
बुकिङ खोलेको सेम डे नै स्टल सकिन्छ होइन।
अह।
त्यत्रो स्टल सेम डे सकिनु भनेको मतलब स्टल व्यवसाय जुन व्यवसायहरू स्टल लिन आउनुभएको छ उहाँहरू सन्तुष्टि भएर नै स्टल लिएको भन्ने हाम्रो बुझाइ हो।
अब यसलाई यसरी पनि बुझौँ न,
हजुर,
हामी मार्केटमा अथवा बजारमा व्यवसाय गर्नुभन्दा दुई चारजना मान्छे त्यो महोत्सवमा आउँछ, त्यहाँलाई राखिदिए बिक्छ कि भन्ने अपेक्षा पनि होला, हो?
यस्तो छ, भनौँ न लेखनाथ अहिले हाम्रो मूल नारा जुन छ महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भनेर हामीले मूल नारा पनि लिइरहेका छौँ। अहिले लेखनाथमा यो 20औं संस्करण भन्दैपछि अब 20 वर्षदेखि गरि नै रहेछ र त्यहाँ एउटा त्यो संस्कृति जस्तो भइसकेको छ।
हो हो,
अब भनौँ न लेखनाथवासीले पनि महोत्सव हुन्छ र सपिङ जाउँ हजुर भनेर हजुर त्यो गरिरहेको हुन्छ।
गरौँ, हो, मैले यही कुरा भन्न खोजेँ तपाईँलाई। हो
त्यो भएर त्यो एउटा परम्परा संस्कृति भइसकेको छ लेखनाथवासीको लागि। त्यो भएर पनि यो महोत्सव गरिराख्नु पर्ने जरुरी छ अहिले।
यो तपाईँ चाहिँ राष्ट्रिय उत्पादन तिरको चाहिँ संयोजक हुनुहुन्छ होइन?
हजुर, प्रदर्शनी हजुर व्यवस्थापन सकिसकेको छु।
यो राष्ट्रिय उत्पादन भन्ने बित्तिकै हाम्रो यहीँ उत्पादन भएका, नेपालमै उत्पादन भएका होइन?
हजुर, नेपालमा उत्पादन हजुर।
कतिवटा छन् त्यहाँ स्टलहरू योसँग सम्बन्धित?
यस्तो छ, राष्ट्रिय उत्पादनै भनेर हामीले जुन प्याभिलियनभित्र राखेको चाहिँ अब 22वटा हो, तर
ए ए
हजुर अरू सेक्टरहरू जस्तो फुटवेयर सेक्टर भयो, अनि त्यसपछि गार्मेन्ट सेक्टर, त्यस्तोमा पनि फेरि नेपाली उत्पादनहरू त्यहाँभित्र भित्र पनि छ। अब समग्र रूपमा हेर्ने हो भने अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, अब हाम्रो देश भनेको इम्पोर्ट बेस्ड कन्ट्री हो अनि हामी स्ट्रगल गरिरहेको छौँ।
ए ए हो हो
इम्पोर्ट बेस्ड कन्ट्रीबाट हामी अलि प्रोडक्टिभ सेक्टरमा उत्पादन मुलुकतिर बढाउनुपर्छ भन्ने हाम्रो राष्ट्रको हामी व्यवसायहरूको नि सोच हो होइन। तर चुनौतीहरू छ, चुनौती हुँदा हुँदा नि होइन देशमा उत्पादन गर्नुपर्छ र उत्पादन गरेर देशमै रोजगार सृजना गर्नुपर्छ। देशमा रोजगार सृजना गर्न सके मात्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अब यो रोजगारीको लागि विदेश गइराख्नु पर्दैन, परिवारसँग बिछोड भएर एक बारको जिन्दगीमा किन अब यो परिवारसँग बिछोड भएर रोजगारीको लागि विदेश जाने वातावरण नबनोस् भन्ने हिसाबले यो स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ, राष्ट्रिय उत्पादन प्रयोग गर्नुपर्छ, यहीँ उद्योग धन्दा गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
ए ए यो 22वटा भन्नुभयो स्टलहरू होइन हाम्रो लेखनाथ महोत्सव अहिले है, त्यो 22वटा भित्र के के छन् सर त्यहाँ स्वदेशी उत्पादनहरू?
हजुर हजुर, स्वदेशी उत्पादनमा खाद्यान्नहरू छन्, त्यस्तै गरेर फुटवेयरहरू पनि छ होइन, त्यस्तै गरेर यो साबुन सर्फको स्टलहरू, चियापत्तीको स्टलहरू, धेरै स्टलहरू छ।
ए ए ए
बेसिकली चाहिँ यो बेसिक निडका आइटमहरू नै छ, किनभने बेसिक निडको आइटमहरूको चाहिँ इन्डस्ट्री साइज ठुलो हुन्छ। अहिले भर्खरै सानो सानो कुराको अब नेपालको सानो इकोनोमी हो, त्यसमा इन्डस्ट्री लगाउनको लागि ठुलो भोल्युम चाहिने भएको भएर बेसिक निडको आइटमहरू नै छ।
उहाँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ त्यो ठाउँमा स्टल राखेर?
हजुर, सन्तुष्ट नै हुनुहुन्छ र मैले चाहिँ उहाँहरूलाई चाहिँ अब यो जुन यो स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ, देशमा रोजगारी सृजना गर्नुपर्छ भनेर यो जनतामा पनि यो अवेरनेस क्रिएट गर्नुपर्छ भनेर उहाँलाई नि मैले भनिरहेको छु। र जस्तो हामीले पम्पलेटहरू पनि छापिरहेको छौँ, पम्पलेट छापेर अनि बाँड्ने कामहरू पनि महोत्सवमा गरिरहेको छौँ।
ए ए
त्यस्तै गरेर इभन डिजिटल बोर्डमा पनि स्टेजमा स्वदेशी उत्पादन प्रयोग गरौँ, देशमै रोजगारी सिर्जना गरौँ भनेर डिजिटल बोर्डहरूमा नै हामीले त्यो कामहरू गरिरहेछौँ होइन।
ए
बेसिकली हामी सबै मिलेर जनतालाई नै अवेर गर्नुपर्छ भन्ने हिसाबले लगाइरहेछौँ। किन भन्दाखेरि यो इन्टर रिलेटेड कुरा हो, स्वदेशी उत्पादन प्रयोग गर्नु र जब क्रिएसन गर्नु, जागिर पाउनु। अनि हामी सबै आयातित सामान प्रयोग गर्ने अनि जागिर चाहिँ फेरि देशमा खोजेर त पाएन नि त।
हो हो,
हामी देशमै रोजगारी चाहन्छौँ भने स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ नि त, अझ प्रमोट गर्नु पऱ्यो नि त भने यो दुइटा जब क्रिएसन र अनि त्यसपछि यो नेपाली प्रोडक्ट भनेको इन्टर रिलेटेड छ भनेर जनतालाई बुझाउनु पऱ्यो भन्ने बेसिक कुरा हो।
त्यसलाई प्रमोट गर्नु पर्यो, त्यसको प्रयोग गर्नु पर्यो। ए अब म अलिकति यो उद्योग वाणिज्य सङ्घ भन्ने शब्दतिर जान्छु विक्रम सर, होइन?
हजुर हजुर
एउटा भनाइ कि यो उद्योग वाणिज्य सङ्घहरू जहाँको पनि हेरौँ, यहाँ चाहिँ ठुला व्यवसायीहरू, ठुला व्यापारीहरूको वर्चस्व बढी देखिन्छ।
हजुर।
जुन सानो व्यवसाय गरेर बस्ने मान्छे छ, सानो व्यापारी छ, उसलाई यो उद्योग वाणिज्य सङ्घहरूले, मैले कसैको नाम लिइनँ, उद्योग वाणिज्य सङ्घ भन्ने शब्दले त्यति समेटेको होइन कि जस्तो लाग्छ। सत्य हो यो?
यस्तो छ, अब उद्योग वाणिज्य सङ्घहरू तपाईँले भने जस्तो के हदसम्म सही पनि हो, तर त्यसलाई परिवर्तन पनि गर्नु जरुरी छ। आजको दिनसम्म
उद्योग भनेको त चाहे सानो होस् ठुलो होस्, होइन, सियो बनाउनु पनि उद्योग नै हो, होइन?
हजुर
कुनै ठुलो चिज गाडी बनाउनु पनि उद्योग नै हो, है?
हजुर।
त्यो बिचमा ग्याप किन रहन्छ विक्रम सर? होइन, ठुलोलाई मात्र उद्योग मान्ने संस्कारको विकास किन हुन्छ? हामी किन ठुलोलाई मात्र उद्योग भन्छौँ? साना उद्योग व्यवसायहरूलाई प्रमोट गर्न हामी किन सक्दैनौँ? उहाँहरूलाई ब्रान्डिङ गर्न किन सक्दैनौँ?
तपाईँले अहिले जुन कुरा उठाइराख्नु भएको छ, मैले नि यो मुद्दा धेरै नै उठाइराखेको मुद्दा हो होइन।
ए
यसमा चाहिँ के छ भन्दाखेरि एउटा कुरा त अवेरनेसको कुरा पनि हो, हजुर सचेतना।
सचेतना
अब उद्योगीहरूले आफूले आफूलाई म ठुलो उद्योगी भनेर सोच्ने कि म सानो उद्योगी भनेर सोच्ने हो, त्यो सोचाइमा पनि भर पर्छ।
व्यवसायीहरूले।
हजुर, व्यवसायीले म सानो उद्योगी हो, उद्यमी हो भनेर सोचे ऊ सानो हुँदैछ, म ठुलो उद्यमी बन्छु भनेर सोचे ऊ ठुलै हुँदैछ होइन।
अह अह
अब सानो उद्यमीहरूको मैले देखिरहेको हुन्छु, उहाँले उत्पादन त गर्नुहुन्छ, तर त्यसलाई मार्केटिङ गर्नलाई अब लेबल डिजाइनिङ गर्नुपऱ्यो, ब्रान्डिङ गर्नुपऱ्यो, त्यसलाई विज्ञापन गर्नुपऱ्यो, त्यो कुरामा उहाँहरू अगाडि बढ्नुहुन्न होइन।
अह
अब उहाँहरू विज्ञापनमा आफ्नो ब्रान्डिङ गर्ने एडभर्टिजमेन्टमा अगाडि नबढिसकेपछि फेरि उहाँ सानै बनिरहेको हुन्छ।
अह
तर त्यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले भन्दा नि स्वयं व्यवसायले म अलि लार्ज स्केलमा काम गर्छु, म ठुलो भोल्युममा काम गर्छु भनेर सोच राख्नुपर्छ जस्तो लाग्छ।
ए
अब लेखनाथमा मैले धेरै अब मह उत्पादन गर्ने साथीहरूसँग भेटघाट भएको हुन्छ होइन।
हो
अब मैले उहाँहरूलाई पनि भनिरहेको छु, यहाँ यति सेरेना हनी होइन, यहाँ कटुसको हनीदेखि लिएर अब यो अहिले तोरीको बेलामा अब तोरीको फुलको हनीहरू, विभिन्न प्रकारका हनीहरू होइन, म्याट हनी भनेर पनि आइरहेछ।
हो
त्यस्तोको ब्रान्डिङ गरेर नेपालमा, लेखनाथमा मात्रै होइन, नेपालभर, नेपालमा मात्रै होइन, एक्सपोर्ट पनि गर्न सक्छ, हनीको विश्वव्यापी एक्सपोर्ट पनि गर्न सक्छ। तर त्यसको लागि उत्पादन त बढाउनु पर्यो, त्यो किसिमले नेटवर्क विस्तार गर्नु पर्यो।
हो
तर साथीहरू सानो स्केलमा गरिराख्नुपर्छ, म उहाँलाई ठुलो स्केलमा जानुहोस् गर्नुहोस् भनेर इन्करेज पनि गरिरहेको हुन्छु होइन।
ओहो।
तर देशको विडम्बना भनौँ होइन।
म तपाईँलाई ठ्याक्कै यहीँनिर रोकेँ है विक्रम सर, तपाईँले भनेको कुरामा जस्तो महको कुरा, अस्ति म एउटा स्टलमा पुगेको थिएँ, तपाईँहरू यो मह कसरी बेच्नुहुन्छ, यसलाई बजारीकरण कसरी गर्नुहुन्छ भनेर उहाँ व्यवसायीलाई मैले सोधेको थिएँ। ठ्याक्कै तपाईँले भनेको जस्तै उहाँले उत्तर दिनुभएको थियो कि मलाई।
हजुर
उहाँले चाहनु भएन मेरो मह पोखराभन्दा बाहिर कतै जाओस्, म उत्पादन हुन्छ सर, घरमै लिन आउनुहोस्, म घरबाटै बेच्छु भन्ने उहाँको एन्सर थियो कि, किनकि उहाँले आफ्नो व्यवसायलाई फराकिलो बनाउन चाहनु भएन हो।
हजुर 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 हो हो। त्यही भएर मैले बेला बेलामा भन्छु होइन, खास पोखरा लेखनाथ स्थित व्यवसायीहरूको मनोविज्ञान बुझ्दाखेरि पोखरामा बसेर हामी राष्ट्रिय स्तरमा जान सक्दैनौँ, हामी एक्सपोर्ट गर्न सक्दैनौँ भन्ने अलिकति ठुलो फराकिलो सोच चाहिँ नभएको हो कि भन्ने मलाई पनि लाग्छ।
ओहो हो ए
म बेला बेलामा भनौँ न बहस गरिसकेपछि अनि हाम्रो दिमागमा धेरै कुराहरू खुल्छ नि त।
हो हो
त्यही भएर बहस गर्नुपर्छ नि भन्छु। अनि म बहस गरिराखेको हुन्छु। अनि पोखरामा राष्ट्रिय स्तरको उद्योग भनौँ न को सम्भावना छैन भन्यो भने पोखरामा रारा चौचौ पनि त राष्ट्रिय स्तरको उद्योग हो, रम्बा चौचौ पनि त राष्ट्रिय स्तरको उद्योग हो, चोकोफोन पनि त राष्ट्रिय स्तरको उद्योग हो होइन।
हो त, हो,
जस्तो मैले अहिले कर्मचारी डाइजेस्टिभ बिस्कुट उत्पादन गरेको छु, हामी त राष्ट्रिय स्तरमा काम गरिरहेछौँ।
हो त,
सम्भावना नभएको भए कसरी हामी राष्ट्रिय स्तरमा काम गरेर सफल भइरहेछौँ त यी उद्योगहरू। त्यही भएर सम्भावना छैनै भनेर सोच्यो भने त हामी केही पनि गर्न सक्दैनौँ। पहिला सुरु सोच त पोजिटिभ हुनु पऱ्यो, सोच त सम्भावना छ भनेर सोच्नु पऱ्यो। सम्भावना छ भनेर सोच्यो गऱ्यो भने हुन्छ भनेर म बहस गर्छु होइन। र यो बहस भन्ने साथीहरूलाई केही इन्करेज गर्छ कि अलिकति ठुलो रूपमा सोच्नको लागि, अलिकति आफ्नो व्यापार विस्तार गर्नको लागि त्यसले सपोर्ट गर्छ कि इन्करेज गर्छ कि भन्ने मलाई आश लाग्छ भनौँ न त्यो बहसले।
म ठ्याक्कै तपाईँ एउटा व्यावसायिक घरानाबाट हुनुहुन्छ होइन, तपाईँको पृष्ठभूमि हेर्ने हो भने व्यावसायिक व्यापार व्यवसायबाट नै आउनु भएको छ, उद्योग धन्दाबाट नै आउनु भएको छ र सफल व्यवसायी पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको जुन ग्रुप छ त्यो एउटा सफल व्यवसाय पनि हो होइन, सफल उद्योग पनि हो।
हजुर
कुनै पनि उद्योग सफल हुनको लागि अथवा एउटा राम्रो बिजनेसम्यान बन्नको लागि त्यस्तो के चिज चाहिने रहेछ विक्रम सर?
हजुर। यस्तो छ हजुर, एउटा त
तपाईँलाई नै राखेर भनिदिनुहोस् न, तपाईँ सफल हुनको लागि तपाईँले के गर्नुभयो?
हजुर हो, होइन मैले त्यो प्रश्नको उत्तर दिँदैछु थिएँ। एउटा कुरा त मैले धेरै साथीहरूको यसो हेर्छु, व्यवसाय गर्नुहुन्छ, 1-2 साल व्यवसाय गरिसकेपछि यो व्यवसाय त मलाई फापेन भनेर उहाँले चेन्ज गरिदिनुहुन्छ होइन।
भएन, फापेन, हो
अब जस्तै हाम्रो कुरा गर्ने पर्दाखेरि हामी झन्डै झन्डै 20 साल निरन्तर बिस्किट उद्योगमा जुधिराख्यौँ।
हो।
अब हामीले भनौँ न ठुलो सङ्घर्ष गऱ्यौँ। अब कुनै बेला नोक्सानी पनि भयो, कुनै बेला क्यास फ्लो कम हुँदाखेरि सप्लायर्सबाट प्रेसर आउने, अब पेमेन्टको फलोअप गर्ने एउटा टेन्सन टर्चर, त्यो सबै कुरा नै हामी भोग्यौँ होइन।
हो
अब अहिले धेरै साथीभाइहरूले मलाई सिधै पनि भनिरहेको हुन्छ, अब तिम्रो त बाउले सबै कुरा इस्टाब्लिस गरेर छोड्दैछ, आनन्द छ नि भनेर भनेको हुन्छ।
हो
तर म त्यो कुरा के भन्छु भने त्यो बिल्कुल गलत कुरा हो। मैले पनि धेरै नै टर्चर भोगेँ। अब त्यो जुन प्रेसर टेन्सन लिएँ, त्यो लिएर हामी यो ठाउँमा इस्टाब्लिस भएको। अब बिस्कुट उद्योग इस्टाब्लिस गर्नलाई त्यति सजिलो थिएन।
हो
त्यो जुन प्रेसर थियो त्यो प्रेसर हामीले निरन्तर लिइ नै राख्यौँ र त्यसलाई भनौँ न हामी त्योबाट भनौँ न हच्केर हामी यो व्यवसाय गर्न सक्दैनौँ भनेर हामी बिजनेस डाइभर्ट नगरिकन त्यसमा जुधी नै राख्यौँ। त्यो जुधिराखेको भएर आज सफल भएको। अब मैले अब टेलिभिजन मार्फतै अब भन्दा नि केही फरक नपर्ला। अनि बिस्किट इन्डस्ट्रीको कुरा गर्नु पर्दाखेरि तपाईँको अब हुलास बिस्किट पनि थियो हिजोको दिनमा होइन, त्यस्तै गरेर मकवाना बिस्किट थिए होइन।
हो हो
त्यस्तै राष्ट्रिय स्तरको ठुल्ठुला बिस्किट उद्योगहरू पनि बन्द भयो होइन। तर हामी त सङ्घर्ष गरि नै राख्यौँ, त्यो भएर सफल भएको।
हो
त्यही भएर म व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि व्यवसाय गर्ने क्रममा अप्ठ्यारो परिस्थिति आउँछ, गाह्रो असहज परिस्थितिहरू आउँछ, तर त्यसमा जुधिन राख्नुपर्छ, बिचमा छोडिदिन हुन्न होइन।
हो। कहिलेकाहीँ नसोचेको पनि त भइजान्छ नि, जस्तो कोभिड-19 को बेलामा होइन, कति व्यवसायीहरूले त त्यो पीडालाई सहन नसकेर सुसाइड गरेका घटनाहरू पनि आए नेपालमा होइन।
हजुर हजुर हो
तर यी चिजहरूलाई सामना गर्नुपर्छ भन्ने नै तपाईँको तर्क हो सफल हुनको लागि।
हजुर। त्यो तपाईँले कोभिडको हजुर कोभिड-19 मात्रै होइन, हाम्रो इतिहास र हाम्रो मात्रै नभइकन धेरै सफल व्यवसायको इतिहास हेर्ने हो भने तपाईँको बिजनेस ग्रोथ त्यतिखेर हुन्छ जुन बेला चुनौती भएको छ होइन।
त्यो कोभिड-19 त एउटा उदाहरण मात्रै भयो होइन।
अब अघोषित नाकाबन्दी हुँदाखेरि धेरै कम्पनीहरू बन्द पनि भए र धेरै कम्पनीले धेरै अगाडि पनि बढे होइन।
बढ्यो, हो हो।
जसले अघोषित नाकाबन्दी हुँदाखेरि हामीले के गर्न सक्दैनौँ भनेर फ्याक्ट्रीमा उद्योगमा ताला लगाएर राखे, त्यो उद्योगहरू आर्थिक सङ्कटमा गए।
हो
तर होइन, अघोषित नाकाबन्दीमा नि हामी फ्याक्ट्री चलाउनुपर्छ भनेर अब त्यतिखेर डिजेलको सर्टेज थियो होइन। अब सरकारले पनि त्यतिखेर उद्योग धन्दा चलाउनुपर्छ भनेर आँखा चिम्लेको स्थिति थियो।
हो
डिजेल पेट्रोलहरू अब भारतबाट भनौँ न अब दुई नम्बरी च्यानलबाट ल्याएर पनि उद्योग धन्दा चलाएको स्थिति थियो।
हो
अब जसले अगाडि बढ्यो ऊ अगाडि बढ्यो, अब जसले फ्याक्ट्री बन्द गरेर राख्यो उसको फ्याक्ट्रीमा त आर्थिक सङ्कट आयो होइन।
हो आयो, हो हो
इभन कोभिडको हेर्ने हो भने नि कोभिडमा पनि त्यस्तै स्थिति छ।
हो
कोभिडमा पनि हामीले मजदुरहरूलाई फ्याक्ट्रीभित्रै राखेर क्लोज क्याम्पमा राखेर फ्याक्ट्री चलायौँ र त्यतिखेर यत्रो डिमान्ड थियो, किन भन्दाखेरि भारत र नेपालको सिमाना सबै सिल भएको थियो, दुई नम्बरीबाट आउने खाद्यान्नहरू सबै सर्टेज थियो अनि नेपालमै ठुलो डिमान्ड थियो।
हो हो हो
अब त्यो डिमान्ड जसले फुलफिल गर्यो त्यो ग्रो भयो होइन।
हो
त्यसले गर्दाखेरि जुन बेला चुनौती हुन्छ त्यो बेला अवसर हुन्छ भनेर भन्छ नि, त्यो एकदम रियालिटी हो।
हो हो
र त्यो जुन बेला चुनौती छ त्यतिखेर हामी थ्योरिटिकली भन्दाखेरि एक्सटर्नल इन्भाइरोमेन्ट भन्छ होइन, एउटा इन्टरनल इन्भाइरोमेन्ट हुन्छ, एउटा एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ।
हो
त्यो एक्सटर्नल इन्भाइरोमेन्टमा आफूले आफूलाई एडजस्ट गर्न सक्यो भने त्यो सर्भाइभ हुने हो होइन। त्यसरी नै उद्योगहरूको पनि कहानी त्यही नै हो। एक्सटर्नल इन्भाइरोमेन्टमा आफूले आफूलाई सर्भाइभ गर्न सक्नु पऱ्यो, अनि जो सर्भाइभ भयो त्यो नै अगाडि बढ्ने हो।
यो लेखनाथ महोत्सवमा अहिले 326वटा स्टलहरू छन् हैन।
हजुर, हो,
जस्तो मैले फेसबुक हेरिरहेको हुन्छु हैन, टेलिभिजनहरू हेरिरहेको हुन्छु हैन, त्यहाँ मैले के पाउँछु भन्दा ती भएका स्टलहरू जति पनि त्यहाँ सानादेखि ठुला व्यवसायहरूले त्यो ठाउँमा स्टल किनेर राख्नु भएको छ, पैसा त पे गर्नुभएको छ उद्योग वाणिज्य सङ्घलाई, धेरै थोरै होला होइन।
हजुर,
उहाँहरूको अपेक्षा के हुन्छ भन्दा म त्यो ठाउँमा गएँ भने केही न केही मेरो व्यापार हुन्छ होइन, केही न केही मेरो व्यवसाय हुन्छ र म मेरो चिजको, म मेरो वस्तुको ब्रान्डिङ गर्न सक्छु त्यो ठाउँमा गएँ भने होइन।
व्यापार व्यवसाय, हजुर,
त्यो ब्रान्डिङ गर्ने सवालमा लेखनाथ उद्योग वाणिज्य सङ्घले कस्तो भूमिका खेलेको छ होइन, एउटा कुरा।
हजुर,
र त्यो मैले त्यो स्टेज मात्रै देख्छु फेसबुकमै सर हेरेँ भने होइन, टेलिभिजन हेऱ्यो भने स्टेज मात्रै देख्छु, तर त्यो व्यवसाय मैले देख्दिनँ। म अस्ति पुगेको थिएँ लेखनाथ उद्योग वाणिज्य सङ्घको जुन यो महोत्सव छ त्यहाँ म पुग्दाखेरिमा म धेरैजना व्यवसायीहरूसँग मैले भेटेँ, उहाँहरूसँग पनि मैले कुराकानी गरेको थिएँ होइन। त्यहाँ ब्रान्डिङ भइसकेको चिजलाई तपाईँहरू फेरि ब्रान्डिङ गर्दै हुनुहुन्छ, तर जो मान्छे त्यो ठाउँमा मेरो व्यवसाय ब्रान्डिङ हुन्छ, मेरो चिज ब्रान्डिङ हुन्छ भनेर पुगेको छ, त्यो ठाउँ त्यो चिजलाई चाहिँ ब्रान्डिङ गरिदिए जस्तो मलाई लाग्दैन सरसर्ती हेर्दा विक्रम सर है।
हजुर,
त्यहाँ नयाँ लेखनाथ महोत्सवमा यति बेला के छ भनेर भन्नुहुन्छ भने एउटा माछाको अक्वेरियम छ होइन। तपाईँले यो चिज, यो सबै सेटअप यहाँसम्म लिएर आउँदा तपाईँको कति खर्च लाग्यो भनेर मैले त्यहाँ सोधेको थिएँ। 25 देखि 30 लाख रुपियाँ लागेको रहेछ। उहाँलाई टुङ्गो छैन, त्यो उठ्छ कि उठ्दैन। एक हिसाबले गर्दा पहिलो पटक हो, म रिस्क लिएर काम गर्छु भन्ने पनि उहाँको सोच होला, त्यो आफ्नो ठाउँमा छ है। कुनै पनि चिजको ब्रान्डिङ गर्नको लागि त्यो महोत्सवसम्म व्यवसाय पुगेको हुन्छ, तर त्यो ब्रान्डिङ गर्नको लागि सपोर्ट गर्नु भनेको आयोजक अथवा उद्योग वाणिज्य सङ्घको जिम्मेवारी हो, उत्तरदायित्व हो। तर त्यो चाहिँ भेटिएन त्यो ठाउँमा। किन विक्रम सर?
हजुर। अब यसलाई कसरी बुझ्ने भन्ने कुरा नि हो। हजुर,
स्टेजमा आउने कलाकार अलरेडी ब्रान्डिङ, लेखनाथ उद्योग वाणिज्य सङ्घ अलरेडी ब्रान्डिङ छ, यो विश्व संस्करणको महोत्सव हो, लेखनाथ महोत्सव अलरेडी ब्रान्डिङ छ, यसलाई कुनै ब्रान्डिङ गर्नु आवश्यकतै छैन हो। ब्रान्डिङ त तिनलाई गर्नु पर्यो जो मान्छे लेखनाथ महोत्सवमा स्टल लिएर गएका छन्, आफ्नो व्यवसाय लिएर गएका छन्, कतिपय नयाँ कुराहरू छन् त्यहाँ, गुडिया व्यवसायीहरू हुनुहुन्छ, पहिलोपटक त्यो ठाउँमा स्टल लिएर बस्नु भएको छ, ताकि उहाँहरूले मेरो व्यवसायलाई ब्रान्डिङ गरिदियोस्, चिनाइदियोस् भनेर हो। किन सकिरहेको छैन?
हजुर, त्यो एउटा चुनौतीको विषय हो। अब म आफै पनि एउटा ब्रान्डमा काम गर्नुपर्छ भनेर लागिरहेको व्यवसायी हो र मैले मेरो आफ्नै उदाहरण दिएर पनि धेरै व्यवसायहरूलाई तपाईँहरू ब्रान्डिङ गर्नुपर्छ। अब तपाईँले अघि जुन गुडियाको कुरा गर्नुभयो, अझ गुडियाको नि एउटा नाम राख्नु पऱ्यो, अझ नामको विज्ञापन गर्नुपऱ्यो, लोगो बनाउनु पऱ्यो, ट्रेडमार्क बनाउनु पऱ्यो, त्यसलाई रेजिस्टर गर्नु पऱ्यो, त्यसको एउटा महत्त्व छ भन्ने कुराहरू बुझाउने कोसिस गर्छु होइन।
नाम राख्नु पर्यो।
तर सबै व्यवसायले त्यो कुरा बुझेको हुँदैन होइन, र हामी बुझाउन कोसिसमा चाहिँ छौँ होइन।
हुँदैन।
त्यो आजको भोलि भइहाल्ने कुरा पनि होइन। र कति कुराहरू कस्तो हुन्छ भन्दाखेरि व्यवसाय त्यहाँ जुन मैले सरसर्ती हेर्दाखेरि महोत्सवमा आउने दुई प्रकारका व्यवसाय छ। एउटा चाहिँ सामान बेचौँ दुई पैसा कमाउँ भन्ने सोच लिएर मात्रै आएको हुन्छ होइन, र एउटा व्यवसाय चाहिँ के भने सामान बिकोस् नबिकोस् त्यो ठुलो कुरा होइन, महोत्सवबाट हाम्रो सामान कन्ज्युमरलाई यस्तो सामान छ भनेर नयाँ नयाँ उत्पादनहरू कन्ज्युमरमाझ चिनाउने एउटा प्लेटफर्म हो।
एउटा राइट। हो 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 म हो
भनौँ न त्यसमा प्रोडक्ट टेस्टिङहरूदेखि लिएर अब ब्रान्डिङ, अब कन्ज्युमर अवेरनेसको कुराहरू गर्ने भनेर त्यसरी काम गरेका दुई किसिमको अलग अलग व्यवसायहरू देखिन्छ। अब हुनु पनि अब ट्रेडिङ बिजनेस मात्रै गरेको छ, एजेन्सी बिजनेस, डिलरसिप मात्रै छ भने उहाँले ब्रान्डको विज्ञापन गरौँ भनेर सोच राख्नु त्यति उचित नहोला पनि, किन भन्दाखेरि कम्पनीले भोलि उहाँसँग टर्म एन्ड कन्डिसन मिलेन भने फेरि अरू कसैलाई डिलर देला, एजेन्सी अरूतिर सिफ्ट गर्ला।
हो हो
त्यही भएर डिलर अथवा रिटेलरले अब त्यसरी सोच राखिँदैन र उहाँलाई अब फेरि सबै कुरा ब्रान्डिङ गर्नुपर्छ भनेर अब हामीले भनिराख्नु पनि उचित नहोला।
हो हो
तर उद्योगहरू जसको आफ्नै उत्पादन, जस्तो अघि तपाईँले गुरियाको इक्जाम्पल दिनुभयो, गुरिया त उहाँको आफ्नै उत्पादन हो नि त होइन।
हो आफ्नै उत्पादन हो।
आफ्नो उत्पादन भएपछि त भोलि फल्ना कम्पनीको गुरियाको गुणस्तर राम्रो छ, अब यसको फिनिसिङ राम्रो हुन्छ भनेर त्यसलाई विज्ञापन गर्न सकिन्छ नि त होइन। त्यसरी त्यस्तो प्रोडक्टहरू, इभन महका कुराहरू, मह त आफ्नै उत्पादन हो नि त।
यो ठ्याक्कै तपाईँले त्यो दोस्रो चरणको महोत्सवमा जाने मान्छे भन्नुभयो नि, जुन म यस्तो व्यवसाय पनि छ, यो चिज पनि छ है भनेर जुन मान्छे त्यो ठाउँमा व्यापार होस् नहोस् उसलाई मतलब भएन, देखाउनको लागि जान्छ।
हजुर हजुर
त्यो जुन माछाको एक्वेरियम छ नि त्यो ठाउँमा, मलाई त्यो चाहिँ उहाँको त्यो दोस्रो चरणको लाग्यो कि किन भन्दा उहाँ यो ठाउँ यो चिज पनि छ भनेर उहाँ के चाहनुहुन्छ त्यो ठाउँमा, उहाँलाई त्यो होस् नहोस्ले मतलब भएन कि देखाउन चाहनुहुन्छ।
हजुर हजुर हो
तर अब विक्रम सर, यो महोत्सव भन्ने बित्तिकै अलिकति हाम्रो दृष्टिकोणमा हाम्रो ठ्याक्कै महोत्सव भन्ने बित्तिकै के जाँदो रहेछ भन्दा रमाइलो गर्ने ठाउँ, नाचगान गर्ने ठाउँ भन्ने जाँदो रहेछ क्या, होइन?
हजुर। यस्तो छ, त्यो
त्यो महोत्सव भन्ने बित्तिकै त्यो पनि चाहिने होला, चाहिन त।
सबैको आफ्नो भ्यू पोइन्ट हुन्छ।
हो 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 हो,
जस्तै एउटा आम नागरिकको भ्यू पोइन्ट त रमाइलो गर्न जाने नै हो, तर त्यो रमाइलो गर्ने क्रममा अब व्यवसायीहरूको भ्यू पोइन्ट चाहिँ फेरि त्यहाँ व्यवसाय गरौँ भन्ने हो होइन।
रमाइलो त्यही त। हो हो
त्यो भएर त्यो भ्यू कुन चाहिँ भ्यू पोइन्टबाट हेर्छ भन्ने कुरा हो। पक्कै पनि अब दर्शकको हिसाबले, एउटा आम जनताको हिसाबले चाहिँ त्यो रमाइलो गर्ने ठाउँ नै हो होइन।
हो हो।
तर व्यवसायको हिसाबले चाहिँ त्यो व्यवसाय गर्ने ठाउँ हो, त्यो two point of view, different point of view हो भन्ने लाग्छ मलाई।
विक्रम सर, यो लेखनाथ महोत्सवको आज आठौँ दिन हो होइन?
हजुर।
यो आठौँ दिनमा आजको आकर्षण चाहिँ के के छन्?
आजको आकर्षणमा लोकदोरीमा अब हाम्रो राजु गुरुङ, रामजी पौडेलजीहरू आउँदै हुनुहुन्छ।
ए ए
त्यस्तै गरेर बेलुका नाइट कन्सर्टमा चाहिँ लाउरे दाईको छ।
ए ए
लास्ट इयर पनि लाउरे दाईको आउँदाखेरि धेरै नै अब दर्शकहरू हुनुहुन्छ।
ए ए उहाँ पोखरेली पनि हुनुभयो, त्यो कारणले गर्दा पनि होला होइन?
हजुर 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 हामीलाई पनि भनौँ न त्यो एउटा एक्साइटमेन्ट हुँदो रहेछ।
हो हो
त्यो उहाँहरूको त्यो हामी त्यो नेचर त छैन, त्यो पनि त्यो यङ्स्टरहरूलाई टार्गेट गर्ने हो।
हो
त्यो पनि हाम्रो उमेर समूहलाई नै रमाइलो लाग्दो रहेछ लाउरे दाईहरू जस्तो पप कन्सर्टमा आउँदाखेरि।
हो
म अलिकति भनौँ न यस्तो कन्सर्ट सन्सर्टमा जाने व्यक्ति त होइन, त्यो पनि अब महोत्सवमा अब आयोजक भएर बस्दाखेरि रमाइलो लिइरहेको छु भन्नु पऱ्यो।
हो। ए विक्रम सर, यो आठौँ दिनसम्म आइपुग्दा जस्तो हामीले यो चुनौतीको सामनाहरू गऱ्यौँ र हामी 21औँ संस्करणमा यो चिजहरूमा सुधार गरेर जानुपर्ने रहेछ भन्ने त्यस्तो केही कुराहरू फिल भएको छ आयोजकको तर्फबाट?
हजुर। होइन, अब सुधारेर जानुपर्ने कुराहरू त समय सापेक्ष सुधार्दै जानुपर्छ। तर म मेरो आफ्नो कुरा गर्दाखेरि मैले चाहिँ भनौँ न गएको सालबाट हामीले यो जुन राष्ट्रिय उत्पादन प्रदर्शनी भनेर अब त्यहाँ गेट बनाउने, अनि त्यसपछि यो स्वदेशी उत्पादनको स्टलहरूमा चाहिँ स्वदेशी उत्पादन प्रयोग गरौँ भनेर ब्यानर स्यानरहरू राख्ने काम गरेको थियो भने यो वर्ष चाहिँ हामीले अलिकति हाम्रो काम बढाएर पम्पलेट बाँड्ने अनि डिजिटल बोर्डमा नि स्वदेशी उत्पादन प्रयोग गर्ने भनेर त्यस्तो कामहरू, इभन अनि त्यो कार्यक्रम उद्घोषकबाट अनाउन्समेन्टहरू पनि बेला बेलामा गराइराखेका छौँ होइन।
ए ए
त्यसलाई अझ व्यापकता गर्न के गर्न सकिन्छ भन्ने एउटा मनमा चाहिँ त्यो सोच, हजुर के त्यो गर्दाखेरि एटलिस्ट अब यो जुन मैले भन्नुपर्दाखेरि चाहिँ यो कन्सेप्ट चाहिँ यो नयाँ होइन, होइन, यो मेड इन नेपालको कन्सेप्ट यो एफएनसिसिआईले नि उठाइरहेको मुद्दा हो, एनवाइएफले नि उठाइरहेको मुद्दा हो।
के फरक होइन?
त्यस्तै गरेर यता सिएनआईले नि स्वदेशी उत्पादन भनेर यो मुद्दा उठाइ नै राखेको। तर यो केही सीमित बुद्धिजीवीले मात्रै बुझेर हुँदैन, यो आम मानसमै यो कुरा जनचेतना कसरी जगाउने भनेर हामी लेखनाथ उद्योग वाणिज्य सङ्घबाट गएको महोत्सवलाई त्यो प्लेटफर्मलाई हामी कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले प्रयोग गर्न स्टार्ट गऱ्यौँ लास्ट इयरबाट, होइन। यसलाई अझ व्यापक कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो इच्छा भित्र मनबाट त्यो इच्छा चाहिँ छ मेरो। नेक्स्ट इयर अझ भोलि आउने महोत्सवहरूलाई कसरी त्यो प्लेटफर्मलाई सदुपयोग गर्न सकिन्छ भन्ने सोच चाहिँ छ।
जस्तो एउटा व्यवसायीलाई एउटा राज्यबाट हुने अपेक्षा हुन्छ नि, होइन?
हजुर
त्यहाँलाई कस्तो लाग्छ, राज्यले चाहिँ उत्पादनलाई कतिको जोड दिएको छ? हुन त हामीसँग तीन तहको सरकार पनि छ, स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, होइन?
हजुर हजुर
यी हरेक किसिमका सरकारहरूबाट उत्पादनलाई चाहिँ कतिको जोड दिएको छ भन्ने यहाँलाई फिल हुन्छ एउटा व्यवसायीको नजरबाट?
हजुर। मैले त नेपाल सरकार त डेस्पिरेटली उद्योग बढाउनुपर्छ, देशमा रोजगारी सिर्जना गर्छ भनेर लागिरहेको नै अनुभव गर्छु। र म मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि जस्तो मैले कर्मचारी बेक्सान फुड्स हेर्दै गर्दाखेरि हामी यो ठाउँसम्म आइपुग्दाखेरि सरकारको नै साथ योगदान हो भन्ने मेरो बुझाइ हो।
ए
किन हो भनेर भन्दाखेरि सरकारले हामीलाई के समस्या पर्यो भनेर कहिले भन्सार विभाग पुग्छौँ, कहिले अर्थ मन्त्रालय पुग्छौँ, उहाँले सधैँ सपोर्ट गरिराख्नै राख्नुभयो, होइन। जस्तै हामी भन्सार विभाग गयौँ, विदेशबाट आउने यो बिस्किटको भन्सार दर कम भयो, यसलाई बढाइदिनु पर्यो भनेर हुन्छ हामी बढाइदिन्छौँ भने बढाइदिनु भयो, होइन। अनि भन्सार मूल्याङ्कन पनि हुन्छ। भन्सार मूल्याङ्कन पनि जस्तै अब छिमेकी राष्ट्रबाट आउँदाखेरि कुनै बेलामा 40 रुपियाँ भारूमा आउँथ्यो मूल्याङ्कन भएर, त्यसलाई बढाउनु पर्यो, यति कस्टमा त बिस्कुट उत्पादनै हुँदैन भनेपछि अब उहाँ पनि भन्सार विभागले हुन्छ हामी बढाउँछौँ भनेर त्यो पनि बढायो, होइन। त्यसरी जहिले पनि साथ सपोर्ट गरि नै राखेको स्थिति हो। र जहिले पनि कच्चा पदार्थ र तयारी वस्तुमा एक तहको भन्सार दरमा डिफ्रेन्स हुन्छ, होइन।
ए
अब जस्तै मैदा, चिनी या पामोलिन, अब पामोलिन हामी मलेसियाबाट या थर्ड कन्ट्रीबाट इम्पोर्ट गर्दाखेरि 15% ड्युटीमा आउँछ भने बिस्किट इम्पोर्ट गर्दाखेरि 40% ड्युटी हुन्छ, होइन। त्यो के हो त भन्दाखेरि उद्योगीलाई प्रोत्साहन गरेको हो नि त सरकारले, अब उद्योग खोल्ने एउटा वातावरण बनाउन सहयोग गरेको हो नि। त्यही भएर सरकारले चाहिँ सहयोग गरेकै छ, होइन। तर यस्तो पोलिसी छ भनेर सरकारले अलिकति व्यवसायीलाई भनौँ न बुझाउन नसकेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, अथवा व्यवसायले बुझेर पनि होइन, त्योभन्दा नि बुझेर पनि उद्योग चलाउँदाखेरि चाहिँ जस्तै लगानी गर्नुपर्ने हुन्छ, एउटा फिक्स इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यस्तै फेरि मजदुरहरू राख्नु पऱ्यो, उहाँलाई नि अब मासिक तलब सुविधाहरू दिइ नै राख्नु पऱ्यो।
ए ए नबुझे जस्तो गरिदिएको हो कि?
तर अब सोचे जस्तो सोचे अनुरूप व्यापार भएन भने त नोक्सानीमा जान्छ नि त। त्यही भएर उद्योग ब्रेक इभन पोइन्टमा नपुग्दासम्म एउटा ठुलो नोक्सानी हुन्छ। अब त्यो बियर गर्नको लागि हिम्मत पनि गर्नु सक्नुपर्छ व्यवसायले, जोखिमहरू छ।
जोखिमहरू लिन सक्नु पर्यो।
अब ब्रेक इभन पोइन्ट क्रस गरेपछि चाहिँ प्रफिट हुन सुरु हुन्छ, होइन।
हो हो,
तर ब्रेक इभन पोइन्ट नपुगिन्जेल त लस हुन्छ नि त, लस भइन्जेलसम्म चुनौती हुन्छ म्यानेजमेन्ट गर्न।
त्यो अवस्थामा आत्तिनु भएन, होइन?
हजुर, त्यो अवस्थामा त्यस्तो अवस्था हुन्छ भनेर नि व्यवसायहरूले उद्योगमा ठ्याक्क भनौँ न जान नखोजेको हो कि जस्तो लाग्छ। नत्र भने फेरि उद्योगमा सफल भयो भने चाहिँ ट्रेडिङ बिजनेसभन्दा उद्योग नै राम्रो।
हुन्छ विक्रम सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरले यो जुन समय दिनुभयो, यो मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर, नमस्कार।
आदरणीय दर्शक मित्र, आज मैले कुराकानी गरेँ लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष, माफ गर्नुहोला आदरणीय दर्शक मित्र, आज मैले कुराकानी गरेँ लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष विक्रम कर्मचारीसँग। आठौँ संस्करणको लेखनाथ महोत्सव, माफ गर्नुहोला, विश्व संस्करणको लेखनाथ महोत्सवको आज आठौँ दिन हो। विशेष गरेर लेखनाथ महोत्सवको विश्व संस्करणको विषयमा र समग्र उद्योग व्यवसायकै विषयमा पनि जोडिएर आज मैले उहाँसँग कुराकानी गर्ने काम गरे। विक्रम कर्मचारी भन्ने बित्तिकै कर्मचारी ग्रुपसँग जोडिएको हुनुहुन्छ उहाँ। विशेष गरेर विभिन्न बिस्कुट हुन सक्ला, तेल हुन सक्ला, उहाँसँग जोडिएको बिजनेस हो र सँगसँगै उहाँ चाहिँ यो राष्ट्रिय उत्पादन प्रदर्शनीको संयोजक पनि हुनुहुन्छ, जुन यो राष्ट्रिय उत्पादनसँग जोडिएका 22वटा स्टलहरू यति बेला लेखनाथ महोत्सवमा रहेका छन्, विभिन्न प्रकारका जुन नेपालमै उत्पादन भएका छन्। कार्यक्रम र साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ, बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार।